एउटा माग्नेलाई राजा बनाऊँ भन्ने चाहिँ प्रस्ताव आयो भनौँ। ट्रेलरभित्र रमाइलो कुरा मात्रै छैन, त्यसमा देशको माटोको कथा एउटा गम्भीर विषय पनि उठान गरिएको छ, जुन ट्रेलरको अन्तिम अन्तिमतिर अलिकति त्यो छनक दिन्छ। त्यसले फेरि तक्मे र माग्नेलाई पनि जोडौँ भन्ने खालको कुरा भइराखेको थियो। अनि पछि यसको कलाकारहरूको संयोजनको काम चाहिँ फेरि हाम्रो लेखकज्यू नै साम्बिप राज तिमल्सेनाज्यूले नै गर्नुभएको हो। पैसासँग नाचेको, पैसासँग खेलेको, पैसाहरू मान्छेहरूलाई बाँड्दै हिँडेको यो देखाउने भन्ने कुरा आइसकेपछि चाहिँ गजब भनेर भन्नुहुन्छ, तर पछाडि के भन्नुहुन्छ त उहाँहरूले, आफ्नो उहाँहरूकै मूल्याङ्कन के छ त, कसरी हेरिरहनु भएको छ चलचित्र भनेर चाहिँ त्यो बुझ्नलाई चाहिँ हामी चाहिँ चलचित्र हलमा लुकेर उहाँहरूकै बिचमा उहाँहरूकै कुराहरू सुन्दै हामी चलचित्र हेर्ने गर्छौँ। अहिले पनि सुनि लगाएर हिँड्ने, अलिकति यस्तो गरौँ भन्ने, अब त्यस्तोपट्टि स्ट्राटेजी त्यो भएको भए फेरि त्यो फिल्डले छोड्थेन होला मलाई। अब हिजो आज त यही प्रचार प्रसार, विभिन्न अन्तर्वार्ताहरू, भेटघाटहरू यस्तै नै चलिरहेछ।
भदौ छलाई कसरी लिनुभएको छ?
भदौ छलाई त अब मैले भन्दा पनि दर्शकहरूले एउटा उत्सवको रूपमा लिइरहनु भएको छ। जुन हिसाबले अहिले दर्शकहरूको चासो बढेको छ, यो ट्रेलर रिलिजपछि उहाँहरूले टिकट बुकिङ कहिले खुल्छ भन्नुहुन्छ, त्यो हिसाबले चाहिँ म एकदमै उत्साहित छु अहिले।
माग्ने र राजा दुई फरक कन्टेन्ट हो, दुई फरक विषय हो।
हजुर, हजुर।
त्यो माग्ने राजा एकै ठाउँमा कसरी आयो?
अब यो चाहिँ अब माग्ने भन्ने चाहिँ एउटा मेरो आफ्नो मसँगै भइराखेको पात्र भयो। अब पछि चाहिँ यसको लेखक सामिप्य राज तिमल्सेनाज्यू हुनुहुन्छ, त्यसै गरी अब निर्देशक ऋषि लामिछाने दाई हुनुहुन्छ, त्यसै गरी निर्माता चाहिँ मुनाल घिमिरे दाई हुनुहुन्छ। उहाँहरू चाहिँ को आपसी छलफलबाट चाहिँ फेरि एउटा माग्नेलाई राजा बनाऊँ भन्ने चाहिँ प्रस्ताव आयो भनौँ न।
माग्ने राजा के हो खासमा चाहिँ हामीले कसरी बुझ्ने?
माग्ने राजा भन्ने चाहिँ एउटा नेपाली माटोमा जन्मेको एउटा भुइँ मान्छेको कथा, एउटा भुइँ मान्छेको राजा बन्ने सपना, राजा भन्दा पनि एउटा मान्छे मध्येको सर्वोच्च भनेर बुझिन्छ राजालाई भनौँ न, सर्वोच्च व्यक्ति बन्ने एउटा चाहना उसको, त्यस्तो खालको।
हामीले जस्तो ट्रेलरमा हेऱ्यौँ, तपाईँको त्यो ग्राफ छ नि त, एउटा माग्ने जुन तरिकाको तपाईँको ग्राउन्ड लेभलको मान्छे देखिएको छ, अनि त्यसपछि फेरि त्यहाँ पैसाको त्यो नोट श्रीपेज लाएर हिँडेको देखिएको छ।
हजुर हजुर।
त्यसलाई अडियन्ससँग तपाईँले कसरी कनेक्ट गर्न खोजिरहनु भएको छ as a character, as a माग्ने राजा?
अब अडियन्ससँग चाहिँ अब त्यो आफै नेपाली जनताको प्रतिनिधि पात्र हो, त्यो आफै स्वतै दर्शक चाहिँ त्यसमा कनेक्ट हुने जाने नै हो, त्यो हुँदै जाने नै हो। त्यो उहाँहरूले त्यो आफूलाई त्यो चलचित्रभित्र पाउनुहुन्छ र ट्रेलरभित्र रमाइलो कुरा मात्रै छैन, त्यसमा देशको माटोको कथा एउटा गम्भीर विषय पनि उठान गरिएको छ, जुन ट्रेलरको अन्तिम अन्तिमतिर अलिकति त्यो छनक दिन्छ। त्यसले त्यसलाई मैले कथा खोलेर भन्ने अधिकार मलाई नभएको कारणले अहिले मैले यति मात्रै भन्न पाउँछु।
जस्तो तपाईँलाई क्यारेक्टर वाइज तपाईँ र विल्सनजीको फिल्ममा लामो समयपछि आउनु भएको छ, यो कसरी संयोग भयो, के भयो विल्सनजीसँग?
अब यो तक्मे र माग्नेको जोडी चाहिँ त्यो एउटा खालको चाहिँ मेरी बासैमा चाहिँ दर्शकले राम्ररी रूपमा लिइरहनु भएकै थियो। पछि मेरी बासै हामीले छोड्यौँ, त्यसपछि हामी चलचित्रतिर लाग्यौँ। उहाँले पनि छोड्नुभयो, उहाँ पनि कता कता आफ्नै काममा व्यस्त हुनुभयो। अनि फेरि तक्मे र माग्नेलाई पनि जोडौँ भन्ने खालको कुरा भइराखेको थियो। अनि पछि यसको कलाकारहरूको संयोजनको काम चाहिँ फेरि हाम्रो लेखकज्यू नै साम्बिप राज तिमल्सेनाज्यूले नै गर्नुभएको हो। त्यसमा चाहिँ सकभर चाहिँ त्यहाँ पात्र एकजना चाहिँ मङ्गोलियन राखौँ भन्ने कुरा भएको थियो। त्यो अनुसार चाहिँ सायद उहाँहरूले चाहिँ विल्सन भान्जालाई कुरा गर्नुभयो भनौँ।
अब तपाईँलाई एउटा कुरा भन्नु है, त्यो जुन तपाईँको अहिले आइकोनिक पोस्टर देखाएको छ नि, टक्क पैसामा राखेर बसेको गरेको, त्यो पोस्टरको कन्सेप्ट अथवा त्यो पिक्चराइजेसनको कन्सेप्ट कसरी आयो अथवा के छ त्यसमा कुराकानी गर्दा हुन्छ, त्यो डाइरेक्टरलाई सोध्नुपर्ने कुरा निर्देशकको, या त तपाईँले अहिले तपाईँ त्यसको पोइन्ट अफ भ्यूबाट बोलिँदै गर्दाखेरि त्यो कसरी आयो?
हजुर, त्यो निर्देशकले नै डिजाइन, त्यो चाहिँ नि अब उसँग त्यो पात्रसँग प्रशस्त पैसा हुने भएपछि चाहिँ त्यो पैसासँग नाचेको, पैसासँग खेलेको, पैसाहरू मान्छेहरूलाई बाँड्दै हिँडेको यो देखाउने भन्ने कुरा आइसकेपछि चाहिँ पोस्टरमा पनि त्यही देखाउँ भन्ने कुरा चाहिँ निर्देशकज्यूले गर्नुभयो भनौँ न।
तपाईँलाई अब थोरै फरक, तपाईँलाई हलमा गएर पहिलोपटक हेरेको फिल्मको याद छ? कुन फिल्म हो?
हलमा गएर मैले ठ्याक्कै यही भनेर चाहिँ सम्झिन सक्दिनँ। विवाहपछि हामी श्रीमान श्रीमती भएर हेरेको चाहिँ माइली हो, तर मलाई ठ्याक्कै मैले नै हेरेको भन्ने चाहिँ थाहा छैन। बरु मैले चाहिँ त्यो हिन्दी फिल्महरू हेरिन्थ्यो पहिला, फर्स्टमा डेकमा पाल भन्ने हुन्थ्यो, आउँथ्यो, भाडामा ल्याउने, जेनेरेटरबाट गाउँमा गाउँमा हेर्ने।
पहिलोपटक आफूलाई ठुलो पर्दामा कहिले हेर्नुभयो र कहाँ बसेर हेर्नुभयो, त्यो एक्सपिरियन्स सेयर गरिदिनु न। आफूलाई ठुलो पर्दामा।
आफूलाई ठुलो पर्दामा हेरेको चाहिँ 6 एकान 6मा नै हो। खेलेको चाहिँ फेरि दौड हो। त्यो दौड चलचित्र हेर्न पाइयो कि पाइएन, त्यो विदेशतिर थिएँ कि चलचित्र लाग्ने बेलामा जस्तो पनि लाग्छ मलाई। तर पहिलोचोटि चाहिँ सिटी सेन्टरमा हेरेँ कि गोपीकृष्णमा हेरेँ त्यस्तो लाग्छ
त्यस्तो भएपछि तपाईँलाई त्यति क्लियर हेर्नु
ठ्याक्कै चाहिँ मलाई भनौँ, किनभने हामी एकदम धेरै चलचित्र हेर्छौँ कि चलचित्र लाग्ने बेलामा चाहिँ 50 चोटिभन्दा बढी
छैन छ हेर्नुभयो अडियन्ससँग त्यो तपाईँको प्रोसेसमा धेरै पटक हेर्नु,
धेरै पटक हेर्नाले फर्स्ट चाहिँ कहाँनिर हेरेँ भन्ने कन्फ्युज भयो।
अडियन्ससँग बसेर हेर्दाखेरिको अनुभव, त्यस्तो साइडमा अडियन्स राखेर भएर आफू अडियन्स भएर आफ्नै फिल्म हेर्दै गर्दाखेरिको त्यस्तो केही अनुभव छ तपाईँसँग?
धेरै छ।
त्यो पहिलो अनुभव आफूलाई थाहा भएको त्यस्तो केही सेयर गर्नुहुन्छ?
त्यो चाहिँ विशेष गरी अब अलिक क्राउडै हुने ठाउँमा गएर हेर्छौँ हामी। त्यो चाहिँ खालि चाहिँ त्यो प्रतिक्रिया बुझ्नलाई के, जस्तो अगाडि त जसले पनि तपाईँको चलचित्र राम्रो, तपाईँको यस्तो गजब भनेर भन्नुहुन्छ, तर पछाडि के भन्नुहुन्छ त उहाँहरूले, आफ्नो उहाँहरूकै मूल्याङ्कन के छ त, कसरी हेरिरहनु भएको छ चलचित्र भनेर चाहिँ त्यो बुझ्नलाई चाहिँ हामी चाहिँ चलचित्र हलमा लुकेर उहाँहरूकै बिचमा उहाँहरूकै कुराहरू सुन्दै हामी चलचित्र हेर्ने गर्छौँ।
त्यसमा एक्सपिरियन्स, अडियन्सको बोली त्यस्तो केही
बोल्नेहरू चाहिँ यस्तै, ल आयो माग्ने आयो ल अब हँसाउँछ है भन्ने कोहीले होइन, है म चुप लागेँ अब माग्ने आयो भन्ने त्यस्तो त्यस्तोहरू होइन। वार वार हाँस्दाखेरि चाहिँ त्यो एकदम काँडा उम्रिन्छ क्या हामीलाई चाहिँ के, ए अँ यो पञ्चले काम गरेछ, ए यस्तो यो ठिक भएछ हामीले यो राखेको भने जस्तो महसुस हुन्छ।
तपाईँलाई जस्तो अहिले तपाईँ सपोर्टिङ क्यारेक्टर तपाईँ धेरै लिडमा हुनुहुन्थ्यो त्यति बेला होइन, सपोर्टिङ भन्दै गर्दाखेरि पनि एउटा आफ्नो माग्नेको त्यो एउटा क्यारेक्टर चाहिँ थियो।
हजुर
यो यसमा चाहिँ तपाईँले सोलो क्यारेक्टरले लिड गर्नुभएको छ।
हजुर हजुर
त्यहाँ चाहिँ छक्का पन्जा छैकान छ त्यो सिरिजमा, अरू फिल्महरूमा चाहिँ तपाईँले त्यो अर्को फरक खालको क्यारेक्टरमा हुनुहुन्थ्यो तपाईँ, सपोर्टिङ अथवा त्यो लिड, त्यो एउटा लिडमा हुन्थ्यो, तपाईँसँग धेरै लिड हुन्थ्यो। यसमा चाहिँ आफैले लिड गरिरहनु भएको छ।
हजुर।
फिल्मको प्रेसर कस्तो छ?
प्रेसर अहिले चाहिँ मैले महसुसै गर्दिनँ। सुरु सुरुमा अलिअलि प्रेसर जस्तो लाग्थ्यो, म पछि केमा गएँ भने मैले असल कर्म गर्ने, मैले मेरो तर्फबाट 100% मैले गर्ने, अरू भगवान्को हातमा छोडिदिने होइन। अब सबै मलाई यहाँसम्म ल्याउने, माग्ने बुढो बनाउने पनि मेरो दर्शक भगवान् नै हो। उहाँहरूले नै ए ल माग्ने गजब छ है, माग्ने ठिक छ भनेरै यहाँसम्म आइया हो होइन। उहाँहरूकै साथ समर्थन रहन्जेल उहाँहरूकै भरोसा हो, त्यस्तो लाग्छ मलाई।
त्यो चाहिँ अब प्रेसरमा गयो। यो चाहिँ एज अ होल सुटिङको दौरानमा बस्दै गर्दाखेरि चाहिँ लिड हुनु र अरू धेरै हुनुमा चाहिँ त्यो सुटिङको पिरियडमा
ए सुटिङको पिरियडमा चाहिँ कस्तो हुन्छ भन्दा त्यो साइड रोल खेल्दाखेरि चाहिँ अलिक फुर्सद धेरै हुन्छ। अब एकछिन गरेपछि फेरि मेन हिरोको हुन्छ नि त, अनि फेरि तपाईँको पालो 2 घन्टापछि छ भन्ने हुन्छ, फेरि यस्तो हुन्छ। तर मुख्य भूमिकामा गर्दाखेरि चाहिँ अब मेरो पालो, त्यसपछि फेरि मेरै पालो हुने, अर्को कसैको सिन हुँदा पनि मै जोडिएर हुने, त्यस्तो त्यस्तो हुने हुन्छ। अब त्यो त प्रेसर त एकदमै हुन्छ त्यहाँनिर चाहिँ काममा चाहिँ।
जस्तो तपाईँलाई आफै एज अ क्यारेक्टर आइसकेपछि तपाईँको आफ्नो एउटा आइकन छ नि त, स्क्रिप्ट आइसकेपछि त्यो वर्कआउट गर्दै गर्दाखेरिको त्यो खालको उसमा चाहिँ तपाईँले कतिको इनपुट, कस्तो कस्तो खालको इनपुट रहन्छ तपाईँको आफ्नो क्यारेक्टरलाई बिल्डअपको लागि चाहिँ?
त्यसमा चाहिँ अब इम्प्रोभाइजहरू अलिअलि थपथाप गर्ने, त्यो स्क्रिप्टमा अलिअलि थोरै थोरै बुट्टा भर्ने, त्यस्तो अलिअलि हुन सक्ला। त्यसमा अब मुख्य त लेखकज्यूले नै गर्ने हो सबै कुरा।
जस्तो अस्ति ट्रेलर रिलिजमा चाहिँ राइटरले के भन्नुभयो भने उहाँको नाम पनि हुनुपर्थ्यो त्यहाँ राइटरमा भन्दै गर्दाखेरि चाहिँ त्यो इम्प्रोभाइजमा अझै बढी टाइमिङ यो त्यसको के कस्तो खालको फरक अरू बाहिर काम गर्नुभयो नि तपाईँले त आफ्नो जब पहिला सुरुमा काम गर्दै गर्दाखेरि दिपक दाईहरूसँग काम गर्दै गर्दाखेरिको एउटा टिम थियो, सँगै बसेर लेखिन्थ्यो होइन, सँगै बिल्डअप गरिदिन्थ्यो होला।
हजुर हजुर।
यहाँ चाहिँ स्क्रिप्ट आइसकेपछिको इम्प्रोभाइजमा कतिको त्यो फरक हुँदो रहेछ?
त्यसमा फरक चाहिँ यस्तो छ, छक्का पन्जामा चाहिँ त्यसको पटकथा रेडी गरिसकेपछि अब संवादमा बसौँ भनेर अब फेरि हामी दुई चारजना सँगै बस्ने हुन्छ। यसमा चाहिँ नि उहाँले आफ्नो हिसाबले लगभग त्यो स्क्रिप्ट सकाइसकेपछि अब यसमा केही कमेडीको हिसाबले चाहिँ केही बुट्टा भर्न सकिन्छ कि, अलिकति तलमाथि पटकथाहरू केही चेन्ज अलिक गर्न सकिन्छ कि भन्ने हिसाबले मेन पटकथाको धागो त यहाँ पनि उहाँले नै समात्नु भएको छ।
अर्को एउटा कुराकानी गरेँ, जस्तो माग्ने बुढाको एउटा गेटअप, एउटा क्यारेक्टर, एउटा स्ट्रक्चर छ।
हजुर हजुर
माग्ने राजामा एउटा गेटअप, एउटा क्यारेक्टर, एउटा स्ट्रक्चर देखाएको छ। त्यो दुइटाको ट्रान्सफर्मेसन, त्यो माग्ने बुढा बन्दाखेरिको ट्रान्सफर्म एउटा पार्ट र अहिले चाहिँ हेर्दाखेरि चाहिँ ह्यान्डसम हो, त्यो खालको त्यो पोस्टरमा टेक्सचरमा देखिन्छ नि, त्यो खालकोमा के फरक भिन्नता पाउनुभयो तपाईँले?
हजुर। अब माग्ने बुढा बन्दाखेरि चाहिँ अब त्यो गाउँमा बस्ने, चकटीमा बस्ने, भैँमा बस्ने, दौरा सुरुवाल लगाउने, चप्पल लगाउने, चप्पलै भए पनि छिनेकै लगाउने भनौँ न, एउटा गरिबीको रेखाभन्दा मुनिको पात्र भयो त्यो चाहिँ। अब यो अहिलेको चाहिँ अब अलि महँगो महँगो लुगा पनि लगाउने, अलि सुनको सिक्रीहरू पनि लगाउने होइन, पैसा बाँड्दै हिँड्ने भन्दाखेरि चाहिँ अब यो चाहिँ अलि धेरै नै फरक, त्यो महसुस गर्न पनि मलाई धेरै गाह्रो भयो। अब जबकि म माग्ने बुढो हुँदाखेरि त थ्याच्चै भइँ बसिहाल्नुपर्छ, यसो गरेर माथि हेर्ने हो, नमस्कार गर्ने हो, अरू सबै ठुला छन् होइन, अरू सबै माथि माथि म छु तल भन्ने थियो नि, त्यो दलनमा एउटा थियो नि भने जस्तो त्यस्तो खालको सबै हुने खाने छन्, म यस्तो भन्ने थियो भने अब एकैचोटि मैले माथि आएर फेरि अरूलाई तल हेर्न पर्ने क्यारेक्टर भयो नि त त्यो चाहिँ, त्यो प्र्याक्टिस पनि त्यति थिएन फेरि, एकदम यिनीहरू चाहिँ केही छैनन्, अब मैले यिनीहरूलाई पैसा बाँड्ने हो भने जस्तो यस्तो खालको क्यारेक्टर हो नि त, त्यो घोडासोडा चढ्ने फिलै गर्न पनि त फेरि त्यो अलिकति गाह्रो छ नि त्यहाँनिर।
त्यो मैले अब त्यहीँ ठ्याक्कै जोडेँ, फिल अहिले प्रमोसनमा हुनुहुन्छ, माग्ने राजाको प्रमोसनमा हुनुहुन्छ, माग्ने त आफैमा एउटा इस्टाब्लिस्ड क्यारेक्टर हो।
हजुर।
त्यो राजा बन्दै गर्दाखेरिको अहिले अलिकति थोरै देखाउनु पनि पर्ने होला, यताउता हिँड्दै गर्दाखेरि यो सर्ट लाउँ अथवा यो प्यान्ट लाउँ, यो गरौँ भने त्यो खालको मनोविज्ञानले कतिको असर गर्दो रहेछ प्रमोसनमा हिँड्दै गर्दाखेरि कोही माग्ने राजालाई लिएर?
त्यसले त्यस्तो असर त गर्छ, तर अब हामीले त्यो स्ट्राटेजी चाहिँ त्यस्तो छैन, नत्र चाहिँ अब त्यो हामी पनि अहिले पनि सुनै लगाएर हिँड्ने, अलिकति यस्तो गरौँ भन्ने, अब त्यस्तोपट्टि स्ट्राटेजी त्यो भएको भए फेरि त्यो फिल्डले छोड्थेन होला मलाई। अब फेरि म केदार प्रसाद घिमिरेमा आइसकेँ यहाँ अहिले प्रमोसन गर्ने बेलामा, अब यही हो मेरो ल भाइ, यही सामान्य नै सरल जीवनमै छु म फेरि अहिले चाहिँ।
हस्।
हस्, thank you very much. Bhadau 6 गते माग्ने राजा।